ड्रेस र हेयरको पनि थोरै कुराकानी गरौँ। आजकै लागि भनेर स्पेसल हो रेडी हुनुभएको?
हजुर हजुर, म त एकदम नर्भस थिएँ। अब
कता कता अनकम्फर्ट चाहिँ हुनुभयो कि हुनु भएन?
भर्खर त हजुरहरूले मलाई बिस्तारै बिस्तारै देख्दै हुनुहुन्छ।
मुभीमा त म फेलियर हो, त्यसैले मुभी बनाउनुहोस् भन्छ सबले पिट्छन् मलाई। छिटै वर्षा राउत प्रोडक्सनबाट केही चिज आउँछ कि नकार्न सकिन्न।
नकार्न सकिन्न।
केही भनेपछि केही फुल पारिरहेछ कथाले।
यो समयमा यो परिवेशमा जतिखेर पनि नेगेटिभ न्युज, देशको बारेमा पनि नराम्रो चिज, सबैतिर नेगेटिभिटी भइरहेको बेलामा
जन्ते बाख्रो खुवाउनको लागि कोही रेडी हुनुहुन्छ? लाइक सम्झना टाइपको।
अब आफ्नो फिल्म हेर्न जहिले पनि गाह्रै हुन्छ होइन। मलाई गाउँघरकै बिहे खालको रमाइलो लाग्छ, त्यो एउटा फिल होइन त्यसले।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
भयो जान्छ? ठिक छ ल जम्मै त ओके ओके रोल है त। ल गरिमाजी, बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
अब आज हामीले त हेऱ्यौँ जन्ते बाख्रो, असाध्यै राम्रो, असाध्यै रमाइलो लाग्यो। हलमा पहिलोपटक आफ्नो मुभी हेर्दै गर्दा चाहिँ कस्तो रह्यो एक्सपिरियन्स, थोरै भनिदिनुहोस् न।
म त एकदम नर्भस थिएँ। अब त्यही हो, अब भर्खर निस्केको छौँ हलबाट, हजुरहरूको प्रतिक्रिया कस्तो आउँछ भन्ने कुरामा म एकदम त्यो वेट गरिरहेको छु। म आफूलाई त अब त्यस्तो धेरै केही बोल्नै आएकै छैन। अब त्यसलाई के गरेँ, कस्तो मान्नुभयो, अब आफूलाई कुनै ठाउँमा हुन्छ नि अब राम्रै गरेँ भन्ने ठाउँमा अब त्यो हजुरहरूलाई मन नपरे पनि हुनसक्छ। सो मेरो लागि पनि एकदम एक्सपेरिमेन्टल थियो क्या यो काम, यो क्यारेक्टर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भन्ने थियो। अब हजुरहरूसँग प्रतिक्रिया लिनु छ मैले कस्तो लाग्यो भनेर।
हामीलाई त एकदमै धेरै राम्रो लाग्यो, तर ठुलो स्क्रिनमा आफूलाई हेर्दै गर्दाखेरि चाहिँ कता कता अनकम्फर्ट चाहिँ हुनुभयो कि हुनु भएन?
त्यो त अफकोर्स भइहालिन्छ नि, अझै पनि त्यो बानी परिसकेको छैन। अनि अब मलाई चाहिँ अब ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ त्यो फ्लजहरू पनि एकदम नजिकबाट देखिन्छ कि ल यो ठाउँमा मैले यो गर्नुपर्ने, अझ आफूले आफूलाई अझ बढी मूल्याङ्कन गरिन्छ नि त, त्यो चाहिँ भइरहेको थियो। तर रमाइलो लाग्यो मलाई, अब फिल्मको कन्टेन्ट रमाइलो थियो नि त। अनि जे होस् मलाई चाहिँ फिल्म सकिँदाखेरि ला फिल्म सकियो है भन्ने भएको थियो। त्यो हेरिन्जेलसम्म बोर भएन आफूलाई पनि एज अ अडियन्स त्यहाँ बस्दाखेरि। मेरो क्यारेक्टर मात्र होइन कि सबैजनाको एकदम रमाइलो रमाइलो क्यारेक्टर छ नि त, त्यही भएर राम्रै हुन्छ जस्तो लागिरहेछ।
आखिर संसार प्रेमले नै जित्दो रहेछ है।
साँचो प्रेमले जित्दो रहेछ।
त्यही नै अब सबै स्टोरी त भन्न मिलेन, र पनि ट्रेलरमा अथवा हरेक चिजहरूमा तपाईँहरूले देखाउँदै गर्दाखेरि र अब चलचित्र पनि रिलिज हुँदैछ। सो यो प्रेम भनेको चाहिँ के हो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रेमलाई?
अहिलेको लागि मेरो प्रेम भनेको त जन्ते बाख्रो नै हो। अब जेठ 23 गते यही शुक्रबारदेखिबाट रिलिज हुँदैछ। आज अब प्रिमियरमा यत्रो धेरैजना दर्शकहरूले पनि हेर्नुभयो र अब बाहिर दर्शकहरूले पनि हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्ने चाहिँ मैले सोचेको छु।
कसैको लागि एकदमै मरिहत्ते चाहिँ गर्नुभएको छ कि छैन जीवनमा तपाईँले?
गरेको छु त फिल्ममा।
आमा बुवाको गाली नै खाने गरेर।
त्यस्तो त छैन, त्यस्तो अब मरिहत्तै गरेको त छैन। अब यस्तो क्यारेक्टरहरू चाहिँ फिल्ममै गर्दाखेरि रमाइलो लाग्छ मलाई। हजुर, अब जन्ते बाख्रो जेठ 23 गते बिर्सिनु भयो हजुरले, यही शुक्रबार छ त। हजुर, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। भर्खर त हजुरहरूले मलाई बिस्तारै बिस्तारै देख्दै हुनुहुन्छ। अब अहिले काम गर्नेको सट्टा म यता जन्ते बाख्रो रेडी गर्नतिर लाग्यो भने त सायद त्यो दुईवटा कुरा मैले ब्यालेन्स गर्न सक्दिनँ होला।
ओके, अब यो ड्रेस र हेयरको पनि थोरै कुराकानी गरौँ। आजकै लागि भनेर स्पेसल हो रेडी हुनुभएको?
हजुर हजुर,
कति जति टाइम लाग्यो? एकदमै राम्ररी देखिराख्नु भएको छ।
Thank you. त्यस्तो धेरै टाइम त लागेन, म एकदम छिटो नै रेडी भयो। मेरो टिम नै सबै हुनुहुन्थ्यो। हाम्रो स्यामले मेकअप गरिदिनु भयो, हेयर एमुनाले गरिदिनु भयो र मनिष राईको ड्रेस लगाएको छु आज। सबै कुरा एकदम प्रिपेयर्ड नै थियो, त्यही भएर त्यति धेरै टाइम लागेन।
तपाईँको जीवनमा चाहिँ कस्तो प्रेमी भइदिए जीवन चाहिँ रङ्गिन हुन्थ्यो जस्तो लाग्छ?
अब कथा खुलाइहाल्नु मिल्दैन, ठ्याक्क उहाँ जस्तै।
एकदमै माया गर्ने, साँचो माया गर्ने, तर कमै मात्रै भेटिन्छन् है साँचो माया गर्ने।
हजुर, साँचो माया गर्ने। हजुर, कम भेटिन्छन् तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि आफूले चिन्न पनि नसकिँदो रहेछ कि साँचो माया गर्नेलाई। बेलैमा चिन्यो भने चाहिँ पछुताउनु पर्दैन जस्तो लाग्छ।
गरिमाजीको जीवनमा साँचो माया गर्ने आइसक्यो हो?
छैन नि, अब अहिले त अब भने त म काममै बढी व्यस्त छु, त्यही भएर आफूले पनि खोज्नु पर्दो रहेछ क्या साँचो माया। अब अहिलेसम्म चाहिँ मैले खोजेको छैन। अब म एकदम विस्तृत रूपमा पछि अब जब काम गरेर अलिकति अझै राम्रोसँग काम गर्न पाऊँ त्यसपछि अनि अब ल बेला भयो भनेर अनि म खोज्छु आफै।
साँचो माया गर्नका लागि इमान्दारिता कतिको आवश्यकता पर्छ?
एकदम इमान्दार हुन आवश्यक छ। अब दुवैजना पार्टनर इमान्दार भयो भने नै रिलेसन राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर इमान्दारिता त सायद एक नम्बरमै आउँछ होला। ल।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म त्यही भन्छु, अब हजुरहरूले पनि भनिदिनु होला होइन, मेजर मैले भन्नुभन्दा त मेरो आफ्नो काम, मेरो आफ्नो फिल्म अब हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। दर्शकहरूलाई चाहिँ मन पर्न सक्छ, इन्टरटेनिङ छ फिल्म, रमाइलो छ, कन्टेन्ट रमाइलो छ, मन पर्न सक्छ, आएर हेरिदिनु होला। यही शुक्रबारदेखि देशभरिका हलहरूमा लाग्दैछ, जेठ 23 गतेदेखिबाट हाम्रो जन्ते बाख्रो आउँदैछ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Success भइसकेपछि मात्र गर्दाखेरि मान्छेले पत्याउँछन्। मुभीमा त म फेलियर हो, त्यसैले मुभी बनाउनुहोस् भन्छ सबले पिट्छन् मलाई। त्यसले गर्दाखेरि
तर एउटा ढुङ्गा चाहिँ खोलामा वर्षौँ बस्यो भने त्यहाँ लेउ लाग्छ क्या। त्यो खोलामा बसेको ढुङ्गा सरोजको के अरे सन्जोग कोइराला चाहिँ लामो समय बस्नु भएन क्या सायद।
लामो बस्नु भएको छैन, के थाहा अब छिटै वर्षा राउत प्रोडक्सनबाट केही चिज आउँछ कि,
ओके, भनेपछि के एक्सक्लुसिभ छ भनिदिनुहोस् तपाईँ। वर्षा राउत
आउन सक्छ कि,
सक्ला हो भनेको त सक्ला
सक्ला भनेपछि वर्षा राउत अब प्रड्युसरको रूपमा आउँदै हुनुहुन्छ।
हो, नकार्न सकिन्न,
सम्भावना नकार्न सकिन्न।
केही भनेपछि केही फुल पारिरहेछ कथाले।
अब कथाले जतिखेर माग्छ त्यतिखेर डिस्क्लोज हुन्छ।
नेभर नो।
यो सबै प्लान्स एन्ड फिगर्सहरूमा हो, मान्छेहरूको एसपिरेसन पनि हुन्छ।
हजुर,
सो यो भूमि भनेको चाहिँ अब मेरो बुवाले सुरु गर्नुभएको चाहिँ आफ्नो लेगेसी पनि छ, जसलाई चाहिँ मलाई पनि एउटा लेभलमा लिएर जानु पनि मन छ। अगाडि अगाडि करियरको अगाडि चाहिँ अलिकति सुरुवाती राम्रो भएन, तर अलिकति सक्षम भइसकेपछि फेरि फिर्ता आउने चाहिँ अठोट चाहिँ छ। हुनोस् उसको नामले प्रडक्सन हाउसबाट सुरु गर्दाखेरि फाप्छ कि।
पक्कै पनि यो नयाँ न्युज हाम्रो दर्शकहरूको लागि हुनेछ। अन्याय हुन्छ यो फिल्मको बारेमा केही बोलेन भने होइन, एकदम अनेस्ट भएर चाहिँ अब उत्तर दिनु होला, फिल्म कस्तो लाग्यो?
फिल्म एन्टरटेनिङ छ, मैले भने नि, एक यो समयमा यो परिवेशमा जतिखेर पनि नेगेटिभ न्युज, देशको बारेमा पनि नराम्रो चिज, सबैतिर नेगेटिभिटी भइरहेको बेलामा मान्छेलाई के चाहिन्छ त भन्दाखेरि एउटा सुकुन, इन्टरटेनमेन्ट चाहिन्छ। यो मुभीले राइट टाइममा राइट इन्टरटेनमेन्ट चाहिँ तपाईँहरूलाई दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, यो प्रिमियर सो हेरिराख्दाखेरि तपाईँ पनि आएको धेरै वर्ष भयो, 9 1 4बाट आउनु भएको थियो होइन, अहिलेसम्म आइराख्दाखेरि चाहिँ कस्तो देखिराख्नु भएको छ क्या? प्रिमियर सो हुन्छ, सेलिब्रिटी आउँछन्, हेरिन्छ, प्रतिक्रिया दिइन्छ, कोही रुन्छन्, कोही हाँस्छन् होइन, के लाग्छ तपाईँलाई चाहिँ?
I think यो नै हाम्रो चलचित्रको एउटा राम्रो र महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ मलाई प्रिमियर चाहिँ होइन। किन भन्दाखेरि अब यो बेला हाम्रो सबै कलाकार कर्मीहरू पनि सबैजना सँगै भएको बेला हुन्छ होइन, अनि खुसी साट्ने माहौल पनि हुन्छ त्यहाँनिर, अनि इमोसनल पनि भइरहेको हुन्छ, किनभने अब फर्स्ट मुभी भइसकेपछि यहाँ धेरैजनाले डेब्यू गर्नुभएको छ, गरिमाको पनि डेब्यू नै होला सायद होइन। सो फर्स्ट मुभी भइसकेपछि एकदम धेरै स्पेसल हुन्छ। मेरो फर्स्ट मुभीमा प्रिमियर ग्रान्ड होस् भन्ने फिल हुन्छ नि त सबैजनालाई। सो एकदमै इमोसनल र एकदमै इम्पोर्टेन्ट पार्ट हो भन्छु म चाहिँ प्रिमियरलाई।
प्लस धेरैजनालाई धेरै समयपछि देखिन्छ पनि यहाँ,
हस्, thank
देखिन्छ पनि हजुर,
that is why.
Film राम्रो छ त्यसो भए।
एकदम रमाइलो छ।
हस्, thank you very much, thank you, thank you.
Thank you so much.
पक्कै पनि समय आउला भन्ने मानौँ अहिलेको लागि चाहिँ।
है।
के गर्नु,
जन्ते बाख्रा खुवाउनको लागि कोही रेडी हुनुहुन्छ?
के अरे
जन्ते बाख्रा खुवाउनको लागि कोही रेडी हुनुहुन्छ? लाइक सम्झना टाइपको
अहिलेसम्म त ठ्याक्कै छैन, अब जस छिटै होला भन्ने मानौँ।
तपाईँ के जन्ते बाख्राबाट कतिको तपाईँलाई आशा छ हो यो सिनेमा दर्शकले मन पराउनुहुन्छ भने अहिले हेरेपछि त्यो आशा कति बढ्यो?
होइन, अब यहाँ आउने दर्शकहरूले त त्यसरी कसैले पनि भन्नुहुन्न होला होइन, राम्रो छैन राम्रो छ भन्ने कुरा यहाँबाट त थाहा हुँदैन। अब दर्शक माझ पुगिसकेपछि शुक्रबारदेखि लाग्दैछ होइन, त्यो पुगिसकेपछि मात्रै एक दुई दिनमा लगभग थाहा हुन्छ होला कि यसले कस्तो गर्छ भन्ने कुरा। तर यहाँ चाहिँ जतिले हेर्नुभएको छ एकदमै भारी एकदमै ठुलो गरुङ्गो फिल्महरू हेरिराखेको समयमा अहिले हल्का तपाईँको गाउँको एउटा मिठो कमेडी हेर्दाखेरि रमाइलो लागेको छ भनेर भन्नुहुन्छ। हेरौँ न, यो थाहा हुन्छ होला बिस्तारै।
तपाईँ आफैले पनि भारी भारी फिल्महरू गर्नुभएको छ कतिवटा होइन, यो चाहिँ अलिकति फरक टाइपको, अलि रोमान्टिक, अलि प्रेम गर्ने खालको हेर्नु भएको छ, केही फरक आफूलाई यो फिल्म हेर्दाखेरि लाग्यो आफूलाई
हजुर हजुर। अब होइन, अब आफ्नो फिल्म हेर्न जहिले पनि गाह्रै हुन्छ होइन। पहिलोचोटिमा सायद मैले पुरा फिल्म त हेर्दिनँ होला होइन, अब अलिक केही समयपछि दर्शकहरूले अझ मलाई केही हौसला दिनुहुन्छ होला, हेर्नु न हेर्नु राम्रो छ भनेर त्यसपछि हेरौँला।
है?
हजुर हजुर।
सौगात मल्ल जन्ते बाख्राबाट आश छ।
अब आफूले गरेको चलचित्रमा भन्न सकिँदैन रहेछ, किनभने अगाडि पनि यसले राम्रो गर्ला भनेको चलचित्रले राम्रो नगरेको पनि छ होइन। यो त खासै केही हुँदैन होला भन्ने जस्तो सोचेको फिल्मले पनि राम्रो गरेको छ भनेपछि भन्न सकिँदैन। म उत्सुक छु र आशावादी पनि छु।
लास्टबाट क्वेसन चाहिँ, बिहे गर्दाखेरि चाहिँ अहिले क्याटरिङ पार्टी प्यालेसमा बिहे हुन्छ, एउटा सुरुमा त्यो फिल्ममा देखाइएको छ नि जुन गाउँमा मजाले टपरीमा भात खाने, तपाईँलाई कुन चाहिँ बिहे मनपर्छ?
मलाई त गाउँघरकै बिहे खालको रमाइलो लाग्छ, त्यो एउटा फिल होइन, त्यसले सम्झना भइरहेको छ जस्तो लाग्छ। तर अब समय परिस्थिति अनुसार जे पनि हुनसक्छ, मान्छेहरूको हुनसक्छ त्यसमा चाहिँ नि।
सौगात मल्लको बिहे जुन तरिकाले हुनसक्छ। हस्, thank you दाइ, all the best, all the best.
Thank you so much, thank you for coming, thank you.